भारतमा नारकीय जीवन बिताइरहेका दुई नेपाली युवतीलाई उद्धार गरी वीरगञ्ज ल्याइएको छ। 22 वर्षका ती दुई युवती मध्ये एकजनालाई घरमा शारीरिक र मानसिक यातनापछि उनी सडकमा बेवारिसे बनेकी थिइन् भने अर्की युवतीका श्रीमान मानसिक रोगी भएपछि देवरसँग बिहे गरिदिएका थिए। मानव बेचबिखन विरुद्ध सक्रिय संस्था आफन्त इन्डिया फाउन्डेसनकी रिप्याट्रिएसन अधिकृत सुनिता चैरुले धनुषाको धनुषा धाम नगरपालिकाकी 22 वर्षीय र पर्साको वीरगञ्ज 21 की 22 वर्षीय युवतीलाई वीरगञ्ज लिएर आएकी हुन्। हाल दुवै युवती आफन्त नेपाल वीरगञ्ज शाखा स्थित आश्रय गृहमा आश्रित छन्। वीरगञ्जकी 22 वर्षीय युवतीको सन् 2019मा भारत उत्तर प्रदेश गोण्डा निवासी एक युवकसँग 15 वर्षको उमेरमा बाल विवाह भएको थियो। घरमा शारीरिक र मानसिक यातना हुन थालेपछि उनको मानसिक अवस्था केही बिग्रिएपछि उनी सन् 2023मा घर छोडेर हिँडेकी थिइन्। उत्तर प्रदेश स्थित अयोध्या भिखापुर सडकमा विक्षिप्त अवस्थामा फेला पारेर त्यहाँ स्थित राजकीय महिला शरणालयमा राखिएको थियो। त्यहाँ 3 वर्ष आश्रय पाएर मानसिक अवस्था दुरुस्त भएपछि ती युवतीले आफ्नो माइतीको ठेगाना बताएपछि भारतीय प्रहरीले दिल्ली स्थित नेपाली दूतावास मार्फत आफन्त इन्डिया फाउन्डेसन दिल्लीलाई सम्पर्क गरेको थियो। त्यसैगरी धनुषा धामकी 22 वर्षीय युवतीको 4 वर्ष अघि 18 वर्षकै उमेरमा विवाह भएको थियो। पति मानसिक बिरामी भएपछि अत्याधिक कुटपिट गर्न थालेपछि समाजले आफ्नै देवरसँग उनको विवाह गरिदिएको थियो। दुवै पतिले उनको शारीरिक र मानसिक शोषण गर्ने र सासू र नन्द समेत मिली हिंसा गर्न थालेपछि उनी नारकीय जीवनबाट उम्कन घर छोडेर हिँडेकी थिइन्। सुनिता चैरुले दिल्ली स्थित नेपाली दूतावास र भारतीय प्रहरीसँगको समन्वयमा दुवै युवतीहरूको स्वदेश फिर्ती सम्भव भएको बताइन्।